नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल साउन 18 गते सोमबार, साउन कृष्ण पक्षको नवमी तिथि, सन् 2021 अगस्त 2 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मेलम्ची क्षेत्रमा पटक पटक बाढ़ी आउनुमा वर्षालाई मात्र कारण मान्न नहुने विज्ञहरूको निष्कर्ष। फेरि बाढ़ी आउँदा खोला छेउछाउ बस्दै आएका स्थानीय बासिन्दा झन जोखिममा।
खोप अभियानलाई व्यवस्थितसँगै कोरोना रोकथाम र नियन्त्रणमा चुनौती थपिँदै सम्भावित अर्को लहरबाट जोगिन पूर्व तयारी भइरहेको सरकारको भनाई।
बालबालिकाका लागि हामीले भेन्टिलेटर थप गर्दैछौँ, बालबालिकाका लागि बेड एचडियु आइसियु सही थप्दैछौँ।
सरकारको न्यूनतम साझा कार्यक्रममा संविधान संशोधनको विषय पनि समावेश। कार्यदलले तयार पारेको मस्यौदालाई शीर्ष नेतृत्वबाट अन्तिम रूप दिने तयारी।
म्यानमारका एक सैन्य नेताद्वारा आफूले आफैलाई प्रधानमन्त्री भएको घोषणा, 2 वर्षपछि निष्पक्ष रूपमा चुनाव गराउने उद्घोष।
र शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिता अब कार्तिक 29 गतेदेखि हुने। टोकियो ओलम्पिकमा 24 स्वर्ण सहित चीन शीर्ष स्थानमा।
कायाकैरनमा अब खबरको सिलसिला। सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा पटक पटक बाढी आउनुमा वर्षालाई मात्र कारण मान्न नहुने विशेषज्ञहरूको प्रारम्भिक निष्कर्ष छ। करिब 3500 मिटर उचाइको भेमाथाङको खुला चौर र खोला आसपासको भाग सोरिएर बग्नुमा विभिन्न कारण अर्थात् मल्टिपल कलेज रहेको उनीहरूको ठम्याइ छ। असार पहिलो हप्ता जस्तै अस्ति राति फेरि मेलम्चीको शिरदेखि ढुङ्गा, माटो, रुख बिरुवा सहितको लेदो आएर चनौटे क्षेत्रमा घर र पुल बगाएको थियो। यो क्रम अझै बढ्न सक्ने भएकाले सचेतना अपनाउन उनीहरूले सुझाव दिएका छन्। त्यस क्षेत्रको अध्ययन गर्न हिजो घ्याङफेदी पुगेका भूगर्भविद, हाइड्रोलोजिस्ट लगायतका विशेषज्ञलाई त्यो क्षेत्रका बासिन्दाले केही दिन यता त्यहाँ भारी र लगातार आरी घोप्टे वर्षा अर्थात् क्लाउड बस्ट नभएको बताएका थिए। 1.5 महिनाको अवधिमा मेलम्ची खोलामा दोस्रो पटक हिजो आएको बाढीले हेलम्बु मेलम्ची किनारको झन्डै 40 किलोमिटर क्षेत्रलाई थप तहस नहस बनाएको छ। मेलम्चीमा हिजो राति फेरि बाढी आएको थियो। राति मेलम्ची खोलामा पानीको सतह बढेपछि सबैलाई सतर्कता अपनाउन आग्रह गरिएको र अहिले भने पानीको सतह घटेको मेलम्ची नगरपालिकाका मेयर डम्बर बहादुर अर्यालले उज्यालोलाई जानकारी दिनुभयो।
पछिल्ला केही दिन यता नेपालमा कोरोना संक्रमण दर बढेको छ। संक्रमितको संख्या बढेसँगै अस्पतालका शय्याहरू बिरामीले भरिन थालेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, सशस्त्र प्रहरी अस्पताल, पाटन अस्पताल र शिक्षण अस्पतालमा पछिल्लो एक हप्ता यता कोरोना संक्रमित भर्ना हुने संख्या क्रमशः बढ़िरहेको छ। सरकारले खोप अभियानलाई व्यवस्थित बनाउने र अर्को लहरको रोकथाम र नियन्त्रणको पूर्व तयारी गर्ने काम भइरहेको जनाएको छ। यसबारेको थप जानकारी कोरोना क्याप्सुलमा साथमा हुनुहुन्छ गोपाल कोरागाई।
बाढी पहिरो खेपियो आधी हुरी छे।
कोरोनाको यो 76औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू खोपको व्यवस्थापन र सम्भावित तेस्रो लहर रोकथामको तयारीबारे जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल। हिजो आज खोप आउने र खोप लाउने दुवै काम भइरहेका छन्। उपत्यका बाहिर खोपको व्यापक माग छ। धेरै नागरिकले खोप लगाउन पाएका छैनन्, तर स्वास्थ्य मन्त्रालयका गोदामहरू चाहिँ खोपले भरिन थालेका छन्। देशमा भित्रिसकेको खोपको वितरण व्यवस्थित, सरल र सहज किन हुन नसकेको हो? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
देशैभरि एकैचोटि एउटै खोप चलेको हुँदैन। केन्द्रबाट यो उमेर समूहलाई, यो अवस्थालाई, यो जोखिम समूहलाई खोप दिने भनेर चाहिँ सूचना गइसकेको छ। 77वटै जिल्लामा गएको छ। क्रमशः सुरु हुन्छ र सुरु गर्ने ठाउँमा कतै कतै व्यवस्थापकीय समस्याहरू देखिएका छन्। विशेष गरी उच्च माग बिस्तारै आइरहेको अवस्था छ। खरिदका प्रयासले चाहिँ करिब करिब चैतसम्म सबै नेपालीलाई पुग्छ भन्ने अभियानका साथ काम गरिरहेका छौँ। खोप प्राप्त सजिलै हुन्छ, त्यसैले नातिकन आफ्नो उमेर आफ्नो पालो नछुटाइकन खोप लगाउनु हुन र लगाउन जाँदा चाहिँ जनस्वास्थ्यका मापदण्डहरू नभुलिदिनु हुन पनि अनुरोध गर्छु म।
कोरोनाको दोस्रो लहर सुरु भएपछि नेपाललाई धेरै देशहरू, संस्थाहरू र नेपाल बाहिरका नेपालीले अत्यावश्यक औषधि र उपकरणहरू सहयोग गरे।
यसरी आएका उपकरणहरूमध्ये धेरै भेन्टिलेटरहरू अहिले पनि ठाउँ ठाउँमा अलपत्र परेका छन्। त्यसमाथि दिनदिनै कोरोनाको तेस्रो लहरको त्रास पनि थपिँदैछ। तेस्रो लहर आउनु अघि ठाउँ ठाउँमा थन्किएका भेन्टिलेटरहरू सञ्चालन गर्न सरकारले के काम गर्दैछ? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
हामीले भेन्टिलेटर बाँड्दा देशका विभिन्न स्थानमा पुगेको छ, धेरै ठाउँमा आवश्यक पनि छ, कतिपय स्थानमा बढी एम्बिसियस भएर पनि गएको छ। त्यहाँ रहेको जनशक्तिले व्यवस्थापन गर्न राम्ररी चलाउन चाहिँ गाह्रो छ कतिपय स्थानमा। हामीले चाहिँ केन्द्रबाट गर्न खोजेको चाहिँ अहिले त्यही काम गरिरहेका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्सहरूलाई चाहिँ तालिम राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले गरिरहेको छ। जस्तो उदाहरणको लागि बालबालिकाका लागि हामीले भेन्टिलेटर थप गर्दैछौँ, बालबालिकाका लागि बेड एचडियु आइसियु सही थप्दैछौँ। त्यो जनशक्ति तयार गर्ने हिसाबले चाहिँ 7वटै प्रदेशलाई फोकस गरेर केही मुख्य मुख्य सहरमा रहेका ठुला अस्पतालहरूमा चाहिँ तालिम केन्द्र जस्तो त्यहाँ तालिम गराउने र विभिन्न अस्पतालहरूमा रहेका जनशक्तिलाई ट्रेन गर्ने काम यो राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रले गरिरहेको छ। भेन्टिलेटर भएका ठाउँका जनशक्तिलाई चाहिँ व्यवस्थित गर्ने, तालिम दिने प्रयासहरू भइरहेको छ।
संक्रामक रोगका विशेषज्ञहरू भन्न थालेका छन्, कोरोनाको तेस्रो लहर नेपालमा कुनै पनि बेला सुरु हुन सक्छ। दोस्रो लहर चलेका बेला अस्पतालमा बेड र अक्सिजनको चरम अभाव भयो। अक्सिजन र बेड नपाएर धेरैको ज्यान गयो। तेस्रो लहरमा नागरिकको ज्यान जोगाउन स्वास्थ्य मन्त्रालयले के कस्तो तयारी गरेको छ त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज।
क्वारेन्टाइनको कुराहरू बाहेक हाम्रो उपचारात्मक क्षमता बढाउने, सुदृढ गर्ने, त्यसमा हाई डिपेन्डेन्सी युनिटको बेडहरू बढाउने, आइसियुको बेड बढाउने। तर पनि हामीले भुल्न नमिल्ने कुरा भनेको यो महामारी विरुद्धको सबैभन्दा ठुला अस्त्र भनेको लक्षण देखिएका व्यक्तिहरू छुट्टै रहने, टेस्ट गरेर प्रमाणित रहेका व्यक्ति छुट्टै रहने, आइसोलेसनमा राख्ने, एकान्तवासमा राख्ने, शङ्कास्पद सङ्क्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरू छुट्टै रहने, क्वारेन्टाइनमा रहने, कन्ट्याक्ट ट्रेसिङ गर्ने, त्यो चाहिँ समुदाय लेभलमा हुनुपर्ने कामहरूमा हामीले फेरि जोड दिनुपर्ने छ। सबैले यसमा चाहिँ समन्वय गर्नुपर्ने, पालना गर्नुपर्ने चाहिँ छ।
कोरोनाको खोप लगाउँदा कसै कसैलाई हात दुख्ने, झमझमाउने र हल्का ज्वरो आउने जस्ता सामान्य साइड इफेक्ट देखिए पनि यस्तो हुने मानिसको संख्या नगण्य छ। त्यसैले खोप सुरक्षित छैन र खोपको साइड इफेक्ट धेरै हुन्छ भन्ने हल्लाको पछि नलाग्नुहोला, बरु पाएको बेला खोप लगाउनुहोला, किनकि खोप बाहेक कोरोनाबाट बच्ने अर्को कुनै उपाय छैन।
बाढी पहिरो खेपियो
कोरोना विरुद्धको खोप तथा उपकरणको व्यवस्थापन सम्बन्धी जानकारीका लागि स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मेलम्ची क्षेत्रमा पटक पटक बाढी आउनुमा वर्षालाई मात्र कारण मान्न नहुने विज्ञहरूको निष्कर्ष, फेरि बाढी आउँदा खोला छेउछाउ बस्दै आएका बासिन्दा झन जोखिममा, खोप अभियानलाई व्यवस्थितसँगै कोरोना रोकथाम र नियन्त्रणमा चुनौती थपिँदै सम्भावित अर्को लहरबाट जोगिन पूर्व तयारी भइरहेको सरकारको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। तुइनबाट महाकाली नदी तर्ने क्रममा खसेर बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको घटना छानबिनका लागि गृह मन्त्रालयले 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। हिजो गृहमन्त्री बालकृष्ण खाँडले गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गर्नुभएको हो। यो समितिले घटनाको छानबिन गरी सत्य तथ्य सहित 10 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ। यसअघि नेकपा एमाले, माओवादी केन्द्र लगायत पार्टीले दार्चुलाको घटना छानबिन गर्न माग गरेका थिए। स्थानीय बासिन्दाले भारतीय सीमा सुरक्षा बलको लापरवाहीका कारण जयसिंह धामी महाकालीमा खसेर बेपत्ता भएको भन्दै आएका छन्। तर भारतीय प्रशासनले भने पत्र पठाएर यस घटनामा भारतीय पक्षको कुनै संलग्नता नरहेको दावी गरेको छ।
पाँच दल आबद्ध सत्ता गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार गरेको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव पक्ष, एमालेको माधव नेपाल समूह र राष्ट्रिय जनमोर्चा मिलेर बनेको सत्ता गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पारेको हो। कार्यदलले तयार पारेको मस्यौदालाई शीर्ष नेतृत्वबाट अन्तिम रूप दिने तयारी भइरहेको छ। कार्यदलले नै सरकारमा सहभागी हुने दलबीच मन्त्रीको भागबण्डाको काम समेत गरिरहेको छ। कार्यदलले तयार गरेको सरकारको साझा कार्यक्रममा अहिलेको अवस्थामा नागरिकको स्वास्थ्य सरोकारसँग प्रत्यक्ष जोडिएको कोरोना संक्रमण नियन्त्रणको विषयलाई प्राथमिकतामा राखिएको छ। यसैगरी अघिल्लो सरकारले विभिन्न निकाय र क्षेत्रमा गरेका देशभरका राजनीतिक नियुक्तिका विषयलाई प्रक्रिया पुर्याएर कसरी खारेजीको प्रक्रियामा लैजाने भन्ने विषय पनि उल्लेख छ। यस्तै जनता समाजवादी पार्टीले उठाउँदै आएको संविधान संशोधनको मुद्दाका विषयमा पनि सरकारको साझा कार्यक्रममा राखिएको खबर आजको राजधानी दैनिकले छापेको छ।
एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको व्यवहार सत्तापक्षसँग मिल्छ, तर कानूनी हैसियत उहाँ विपक्षी दलका नेता हुनुहुन्छ। उहाँ यो अलमलबाट बाहिर निस्कन नसक्दा प्रधानमन्त्री शेरबहादुर देउवाले 3 हप्ता पुग्न लाग्दा समेत मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। आन्तरिक एकताका लागि एमालेका दोस्रो तहका नेताले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता गराउन लगातार प्रयास गरिरहेका छन्, तर सम्भव भएको छैन। अर्कातिर नेता नेपालले सत्ता गठबन्धनका नेताहरूसँग संवाद जारी राख्नु भएको छ। यसैबीच लुम्बिनी प्रदेशमा शुरू भएको सत्ता परिवर्तनको खेल अदालतको आदेशमा अल्झिएको छ। पदमुक्त भएका सांसद पुनर्बहालीको माग गर्दै अदालत गएपछि सत्तापक्ष र विपक्षी गठबन्धन अदालतको आदेश पर्खेर बसेका छन्। लुम्बिनी प्रदेशका पदमुक्त 5 सदस्य पुनर्बहालीको मागसहित अदालत गएका छन्। सरकार पक्ष पदमुक्त भएका माओवादी केन्द्र र जसपाका सदस्यलाई पुनर्बहाली गराएर सरकार बचाउने कसरतमा छ भने विपक्षी गठबन्धन जसरी पनि सरकारमा जाने दाउमा रहेको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गएको वैशाखमा कोविडको दोस्रो लहर उत्कर्षमा पुगेका बेला अक्सिजन नपाएर संक्रमितले ज्यान गुमाउन थालेपछि अस्पताल र सरकारले समेत हात उठाएका थिए। त्यही बेला खाड़ीका श्रमिकले पैसा संकलन गरेर अक्सिजन सिलिण्डर पठाएका थिए। खाड़ीबाट एकै खेपमा 560 सिलिण्डर आएपछि सरकारले पनि मुक्त कण्ठले प्रशंसा गरेको थियो। तर श्रमिकहरू विदेश जाने बेला मार्ग सहज बनाउने होइन, अवरोध गर्ने भूमिकामा सरकार आफै उभिएको छ। 1.5 वर्षदेखि प्रवेश बन्द गरेको कुवेतले अनुमति खोलेपछि नेपाली श्रमिकहरू अब अन्तर्राष्ट्रिय विमानस्थलबाट धमाधम उड्नु पर्ने हो, तर कुवेत पुगेर काम शुरू गर्नुपर्ने बेला उनीहरू नेपालमै आन्दोलन गर्न बाध्य भएका छन्। खोप लगाएको प्रमाणपत्र क्यूआर कोडमा अंकित गर्ने सामान्य माग पूरा गराउन उनीहरू प्रदर्शनमा उत्रिनु परेको छ। श्रम स्वीकृति लिन, खोप लगाउन र खोप लगाएको प्रमाणित गर्न पनि श्रमिकलाई निस्सासिँदो भीड़मा प्रतिस्पर्धा गर्नु परेको छ। आफ्नै देशमा पाउने हैरानी सम्झेर खाडीमा कार्यरत कतिपय नेपाली विदामा पनि आउन डराइरहेका छन्। चर्को ब्याजमा ऋण लिई विदेशिन तयार भएका श्रमिक भने खोपमै अल्झेर विदेश उड्न पाइरहेका छैनन्। कुवेत जाने श्रमिकलाई भने क्यूआर कोड अनिवार्य हुन्छ। यसको शुरूआत भदौबाट मात्र शुरू गर्ने स्वास्थ्य मन्त्रालयको तयारी छ। आजको कान्तिपुर दैनिकले खबर छापेको छ।
मेरो पनि भन्नु छ।
सोलुखुम्बुमा जंगली जनावरबाट बालीमा क्षति पुगेपछि किसान चिन्तित भएको खबरमा रमेश कश्यप मगर उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, जंगल जति काटेर सखा पारिएको छ, जंगल नभएपछि जनावरहरू बालीमा नगएर कहाँ जाउन् त? बाढी पहिरो लगायतका विपत्तिबारे अन्जु गौतम निरौला दुखी हुँदै लेख्नुहुन्छ, रोग भोक र शोकले नागरिकलाई कहिल्यै छाड्ने भएन। अझै पनि मनसुनी समय बाँकी भएकाले यस्ता विपत्तिहरू आउन सक्छन्, सतर्क बनाऊ। यही विषयमा डेभिड छेत्री लेख्नुहुन्छ, प्राकृतिक विपत्तिको न जात हुन्छ न धर्म, न कुनै राजनीतिक दलमा आबद्ध नै। प्राकृतिक विपत्तिलाई कसैले रोक्न सक्दैन, त्यसैले सतर्कता अपनाउनु नै सबैभन्दा बुद्धिमानी हुन्छ। रामशरण सिन्जाली मगर भन्नुहुन्छ, खोला नदी अतिक्रमण गर्ने क्रम बढ्दै गएको छ, यसका कारण पनि अहिले यो नियति भोग्नु परेको हो। अनि दार्चुलामा एक युवा तुइनबाट नदीमा खसेको घटनाबारे टीआर सापकोटा भन्नुहुन्छ, दार्चुला घटनाको दोषी नेपाल सरकार पनि हो। नागरिकलाई आफ्नै जिल्लाको सदरमुकाम जान पनि जोखिम मोलेर गैरकानूनी रूपमा अर्काको देशको बाटो हुँदै जान बाध्य बनाउने राज्य नै दोषी नभएर अरू को हुन्छ त? छिटो भन्दा छिटो घटनाको छानबिन होस्। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। कायाकैरनमा अब विदेशको खबर। म्यानमारका सैन्य नेता मिन अङ हलाङले आफूलाई प्रधानमन्त्री घोषणा गर्नुभएको छ। गएको फेब्रुअरीमा प्रजातन्त्रवादी नेत्री आङसान सुकी सहितका नेताहरूलाई हिरासतमा लिँदै सेनाले शासन सत्ता हातमा लिएको थियो। यसको विरोधमा म्यानमारमा अहिले पनि विरोध प्रदर्शन भइरहेको छ। विरोधकै बीच 6 महिनापछि सैन्य नेता हलाङले एक टेलिभिजन मार्फत सम्बोधन गर्दै आफूलाई प्रधानमन्त्री घोषणा गर्नुभएको हो। उहाँले 2 वर्षपछि अर्थात् सन् 2023 सम्म चुनाव गराउने पनि बताएका बीबीसीले जनाएको छ।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिताको मिति सरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले असोज 3 गतेको साटो कार्तिक 29 गतेदेखि खेल हुने जनाएको हो। एन्फामा ए डिभिजनका 14वटा क्लबसँग भएको छलफलपछि लीगको मिति सार्ने सहमति बनेको हो। यसैबीच शहीद स्मारक ए डिभिजन लीगको विजेताले 75 लाख नगद पुरस्कार प्राप्त गर्ने भएको छ। यसअघिको सिजनमा च्याम्पियनले 50 लाख रूपियाँ प्राप्त गरेका थिए। नयाँ सिजनको लीगको उपविजेताले 50 लाख प्राप्त गर्दा तेस्रो हुनेले 25 लाख रूपियाँ पाउनेछन्। यसैगरी एन्फाले क्लबलाई तयारी खर्चका लागि 20-20 लाख रूपियाँ समेत दिने भएको छ। खेलकै अर्को प्रसंगमा जापानमा भइरहेको टोकियो ओलम्पिकमा 176 स्वर्ण पदकको छिनोफानो भएको छ। अहिलेसम्म ओलम्पिकमा चीनले अग्रता कायम गरेको छ। चीनले अहिलेसम्म 24 स्वर्ण सहित 51 पदक जितेको छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। कर्णाली नदीमा हिजो डुङ्गा पल्टिँदा एकजनाको ज्यान गएको छ, 3 जना बेपत्ता भएका छन्। मोहिनीयाल गाउँपालिकाबाट सुर्खेतको चौकुनी गाउँपालिका वडा नम्बर 4 मा रहेको स्वास्थ्य चौकीमा बच्चालाई खोप लगाउन जाने क्रममा नदीमा डुङ्गा पल्टिएको हो।
नवजात शिशुका लागि आमाको दूधमा हुने पोषक तत्वको तुलना अरू खानेकुरासँग हुँदैन, तर सबै मातृ शिशुका लागि अवस्था सहज हुन्छ भन्ने छैन। कसैका शिशुले आमाको दूध नखाने, कसैको दूध नआउने र कतिपय आमाले खुवाउन नसक्ने समस्या छन्। अब त्यसको निदानका लागि मिल्क बैंक सञ्चालनमा आउने भएको छ।
सर्वोच्च अदालतले राज्यका विभिन्न सेवामा हुने आरक्षण जातीय आधारमा नभई आवश्यकताका आधारमा प्रदान हुनुपर्ने फैसला गरेको छ।
सरकारले कोरोना संक्रमण बढेसँगै निषेधाज्ञा जारी गरेपछि बन्द रहेको सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल खुलाउने तयारी गरेको छ।
र बोल्न तथा सुन्न नसक्ने व्यक्तिको सिप, क्षमता र कौशलता प्रदर्शन गर्न आयोजित भएको एक अन्तर्राष्ट्रिय कार्यक्रममा बझाङको तलकोट गाउँपालिका 4 की हेवन उपाध्यायले उपविजेताको उपाधि पाउनु भएको छ। भारतको जमशेदपुरमा श्रवण र वाक शक्ति नभएका व्यक्तिको हितमा काम गर्दै आएको संस्था लाग्राविटीले सञ्चालन गरेको खामोशी विथ लाइफ अर्थात् मौनता सहितको जीवन अन्तर्गत मिस खामोशी डेफ 2021मा उहाँ उपविजेता बन्नु भएको हो। सन् 2021 को क्रियाकलाप अन्तर्गत जुलाई 21मा कोभिड-19 को कारण लकडाउन भएका बेला बोल्न तथा सुन्न नसक्ने व्यक्तिले समुदायमा, समाज र वातावरणका लागि के गर्न सक्छन् भन्ने विषयमा उत्कृष्ट क्षमता देखाउन 2 मिनेटको भिडियो बनाउनु पर्ने थियो, जसमा ज्येष्ठ नागरिक, बालबालिका तथा अरू अपाङ्गता भएका व्यक्तिहरू साथ सहयोग र समर्थनका लागि बोल्न र सुन्न नसक्ने व्यक्तिले गरेको भिडियो बनाउनु पर्ने भनिएको थियो। त्यसै अनुसार सहभागी हेवनले एउटा लेख र 2 मिनेटको चेतनामूलक भिडियो बनाएर उपविजेता बन्नु भएको हो। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको।
10 तिरको जोहो, एक तिरको लहना।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
मेलम्ची क्षेत्रमा पटक पटक बाढ़ी आउनुमा वर्षालाई मात्र कारण मान्न नहुने विज्ञहरूको निष्कर्ष। फेरि बाढ़ी आउँदा खोला छेउछाउ बस्दै आएका बासिन्दा झन जोखिममा।
खोप अभियानलाई व्यवस्थितसँगै कोरोना रोकथाम र नियन्त्रणमा चुनौती थपिँदै सम्भावित अर्को लहरबाट जोगिन पूर्व तयारी भइरहेको सरकारको भनाई।
सरकारको न्यूनतम साझा कार्यक्रममा संविधान संशोधनको विषय पनि समावेश। कार्यदलले तयार पारेको मस्यौदालाई शीर्ष नेतृत्वबाट अन्तिम रूप दिने तयारी।
म्यानमारका एक सैन्य नेताद्वारा आफूले आफैलाई प्रधानमन्त्री भएको घोषणा, 2 वर्षपछि निष्पक्ष रूपमा चुनाव गराउने उद्घोष।
र शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिता अब कार्तिक 29 गतेदेखि हुने। टोकियो ओलम्पिकमा 24 स्वर्ण सहित चीन शीर्ष स्थानमा।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ। दार्चुलामा भारतीय सुरक्षाकर्मीले तुइन काटेको विषयमा यो कार्टुन सम्बन्धित छ। यहाँ नदीमाथि तुइनको लट्ठा छ, त्यहाँबाट सकि नसकी एकजना नेपाली झुन्डिएर पारी तर्दैछन् अनि मान्छेले तुइन तरेको देख्दा देख्दै पारी बसेका एकजना भारतीय सुरक्षाकर्मीले हातमा कैँची बोकेर हतार हतार लट्ठा काट्दैछन् अनि उनी आफ्नै भाषामा भन्दैछन्, लो मैले तुम्हारा तुइनका उद्घाटन कर दिया। आज।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।